नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। गणतन्त्र दिवस मनाइवरी आराम गरिरहेका छौँ हामी। लोकतन्त्रको सुमधुर अभ्यास गर्न सुरु गरेको पनि एक दशक बितिसक्यो, तर खै हामी सर्वसाधारणले यसको सुखद अनुभूति गर्न पाइरहेको? पाइला पाइलामा यसको मजाक उडाइएको छ। राजनीतिक प्रतिशोध, सत्ता साझेदारीका लागि सेटिङ र राजनीतिक भागबण्डाहरूलाई आधार मानेर गरिएका हरकतहरूले लोकतन्त्र जस्तो पवित्र शब्दलाई जोकतन्त्र भन्न विवश गराइएको छ। हालैका घटनाका केही उदाहरणहरू दिउँ। भरतपुर महानगरपालिकाको मतगणना स्थानमा त्यत्रा मानिसहरूको उपस्थितिमा मतपत्र च्यातियो, यस्तो पनि हुन सक्ने? लोकतन्त्रको यति ठूलो उपहास गर्ने हिम्मत कसले, कहाँ, कसरी गर्यो? त्यस्तै प्रधान न्यायाधीशलाई पहिला महाभियोग लगाउने प्रयास गरियो अनि पार्टीहरू बसेर कुरा मिलाइयो र अन्ततः महाभियोग फिर्ता पनि भयो। राजनीतिक सहमति गरेर जे पनि गर्न सकिने यो कस्तो लोकतन्त्रको अभ्यास गर्दैछन् नेताहरू। अनि अर्को कुरा, पुरस्कार, मान, पदवी, मेडल पाउनका लागि मानिस जीवनभर परिश्रम गर्छ। त्यसमाथि राष्ट्र प्रमुखबाट सम्मानित हुन पाउने अवसर त धेरै कम मान्छेले मात्र पाउँछन्, तर मान, पदवी तथा पदकहरूलाई यति सस्तो बनाइएछ कि पाउने भन्दा नपाउनेले गर्व गर्न थाले अनि पाउनेहरू पनि फिर्ता गर्न थाल्दैछन् रे। कुन बाटोमा जाँदैछौँ हामी? कुरा मिल्यो, सत्ताका लागि साझेदार गर्ने सकिने भयो भने जे पनि गरिदिने त। आज पो तपाईँहरू हुनुहुन्छ सदनमा, भोलि त अरू नै आउँछन् नि। कृपया इमान, नैतिकता, सिद्धान्त, मूल्य, मान्यता सबै पोलेर खरानी नबनाइदिनुहोस्। अलिकति त अर्को पुस्ताका लागि पनि छोडिदिने कि? आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि विविध विषय, विभिन्न पुराना विषयहरूको फलोअप, नयाँ विषयहरू, तपाईँका फोन कल, तपाईँका स्काइप लिएर हामी न्यूज 24 टेलिभिजनमा लाइभ उपस्थित भएका छौँ। आजको कार्यक्रम पनि विशेष छ। आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ, हामीले यहाँहरू समक्ष हामीले प्रस्तुत गर्दै आएको एउटा विषय यहाँहरूलाई थाहा छ, देवी ज्ञवालीमाथि सम्मानित अदालत परिसरमा जसरी कुटपिट भएको थियो त्यसलाई लिएर सर्वत्र विरोध र निन्दा भएको थियो। अन्ततः यतिखेर प्रहरी हिरासतमा परेका छन् शंकर ज्ञवाली। यसबारेको फलोअप हामी यहाँहरूलाई आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। तपाईँहरूले धेरै प्रश्न पठाउनु भएको छ, हजारौं हजार दर्शकहरूको प्रश्नको जवाफ आजको कार्यक्रममा दिने कोसिस गर्नेछौँ यो पर्टिकुलर विषयमा। त्यसैगरी साझा बस सेवा, साझा यातायातले आफ्नो सेवा विस्तार गर्ने क्रममा भक्तपुरमा पनि सञ्चालन गर्न थालेको छ। तर भक्तपुरमा पनि सञ्चालन हुन थालेको साझा यातायातलाई पहिला नल्याउनका लागि धेरै कोसिसहरू गरिए, आउन नदिने प्रयासहरू गरिए र आइसकेपछि पनि विभिन्न किसिमका बाधा, अडचन र व्यवधानहरू खडा गरिएको जानकारी हामीलाई आएको सन्दर्भमा हामी यस विषयमा पनि आज कुराकानी गर्नेछौँ। त्यसैगरी वैदेशिक रोजगारका विषयमा भएका विभिन्न कुराहरू त कार्यक्रममा छन् नै छन् र अन्य विभिन्न जानकारी दिने क्रममा आज एउटा अपडेट दिने कोसिसमा छौँ। धेरै दर्शकहरूले धेरै मानिसलाई ठगेर जापान पुगेका एकजना व्यक्तिका बारेमा हामीले देखाएका छौँ। त्यसको बारेमा के भयो भनेर हामीलाई धेरैको प्रश्न थियो। इन्टरपोललाई आज हामीले जस्ताको तस्तै जानकारी इन्टरपोल मार्फत तपाईँलाई दिनु छ, त्यस विषयमा के भयो, यी विविध विषयहरू आजको कार्यक्रममा छन्। सबभन्दा पहिला आजको पहिलो विषय, साझा यातायातले भक्तपुरमा पनि बस सञ्चालनमा ल्याएको छ। निजी बस व्यवसायीहरूको चर्को विरोधका बावजुद पनि साझाका बसहरू भक्तपुर रुटमा दौडिन थालेका छन्। यद्यपि भक्तपुरको सडकमा चल्ने साझाका बसहरूलाई विभिन्न अवरोध सृजना गर्ने कार्य भइरहेको जानकारीमा आएका छन्। स्मरण रहोस्, धेरै बस सञ्चालकहरूको तुलनामा साझाले अत्यन्त भरपर्दो र गुणस्तरीय सेवा दिइरहेको महसुस गरिएको छ। तर यातायात क्षेत्रमा देखिएको सिन्डिकेट र दादागिरीको शिकार साझालाई पनि बनाउने कोसिस व्यापक भएको थियो। नीतिगत रूपमा त्यस्तो कुनै अवरोध नभए पनि साझाका बसहरू सडकमा गुड्दा बाटो छेक्ने, बस स्टपमा साझाका बसभन्दा अघि बस राखेर अवरोध गर्ने कार्य भइरहेकोले प्रस्तुत छ यो रिपोर्ट।
यातायात व्यवसायहरूको चर्को विरोधका बीच पनि जेठ 10 गतेबाट भक्तपुरमा साझा यातायातले सेवा सुरु गरेको छ। सेवा सुरु गरे पनि भक्तपुर रुटमा चल्ने बसहरूले साझाका बसलाई बाटोमा अवरोध गर्ने गरेका छन्।
यातायात व्यवस्था विभागबाट रुट पर्मिट लिएर चलिरहेका साझाको बसलाई बा 3 ख 5330 नम्बरको बसले बीच बाटोमा लेन क्रस गरी छेकेको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भएपछि हामीले यस विषयमा अनुसन्धान गरेका छौँ। हामीले फोटोमा देखिएको साझाको बसलाई छेक्ने बा 3 ख 5330 नम्बरको गाडी धनी एवं बस चालक दीपक खत्रीलाई सम्पर्क गरी सोध्यौँ।
मेरो गाडीको लुकिङ ग्लास यतापट्टि लुकिङ ग्लास चाहिँ त्यो ड्राइभर साइडको लुकिङ ग्लास झारिदियो रे, फुटाइदियो क्या। अनि त्यो लुकिङ ग्लासको पैसा दिनु भनेर गाडी लोकन्थलीमा गएर गाडी हल्का टेढो पारेर रोकेछ गुर्जीले।
खत्रीले आफ्नो बसको लुकिङ ग्लास साझाको बसले फुटाएको आरोप लगाएपछि साझाका चालकले भने त्यसको खण्डन गरेका छन्। भक्तपुर रुटमा सुरुदेखि नै साझाका बसहरू चल्दा बाटो छेक्ने, सडकमा अवरोध पुर्याउने गरेको साझा यातायातका भक्तपुर रुटमा बस चलाउने चालक अमर बहादुर भण्डारी बताउँछन्।
साझा आएपछि उनीहरू 4-5वटा गाडी अगाडि पछाडिबाट छेकिदिएर अनिखेरि अब हामीले चाहिँ त्यसको समाधान कसरी अनि कि ब्याक गरेर अथवा वेट गरेर अनि त्यसरी चाहिँ गर्नु परिरहेको चाहिँ छ सर।
निजी क्षेत्रको सिन्डिकेट तोड्दै सञ्चालनमा आएको साझा बसमाथि दैनिक यस्ता घटनाहरू भइरहेको साझा यातायातका चालकहरूको भनाइ छ। उता भक्तपुरमा साझा यातायात चल्न थालेपछि सर्वसाधारण यात्रुले भने आफूले राम्रो सेवा पाएको बताइरहेका छन्।
दर्शकहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ कोटेश्वर पूर्व बस व्यवसायी समितिका अध्यक्ष बलराम तन्दुवास। म उहाँलाई स्वागत गर्न चाहन्छु। बलरामजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते नमस्ते सर, नमस्ते।
अब यो साझाको विषयलाई लिएर हामीले तपाईँसँग यस अगाडि पनि कुराकानी गरेका थियौँ। पहिला त साझा यातायातलाई भक्तपुर नआए हुन्थ्यो जस्ता कुराहरू गरियो, भक्तपुर नआउने प्रयासहरू विभिन्न ठाउँबाट भयो। अब अहिले साझा बस आइसकेको छ, नीतिगत रूपमा कसैले विरोध गरेको छैन, तर अन्य बस व्यवसायीहरूले चाहिँ अथवा अन्य विभिन्न बसहरूले छेक्ने, दुःख दिने, चार पाँचवटा वरिपरि आउने त्यस्तो किसिमको गतिविधि भइरहेको कुरा आएको छ, के भन्नुहुन्छ?
सर्वप्रथम रवि सर, तपाईँलाई म पहिला तपाईँसँग कुरा भएकोमा पहिला भएको कुरा तपाईँलाई स्मरण गराउन चाहन्छु म।
हजुर हजुर।
पहिला तपाईँले नै त्यहाँ बोलाएर जुन एउटा रुल पर्मिटको विषयमा तपाईँले बोल्नुभएको थियो, त्यो बेलामा पनि तपाईँले चाहिँ रुल पर्मिट दिनुको लागि चाहिँ हामीले संस्थागत रूपमा चाहिँ बाधा अर्जन गर्यो भनेर तपाईँले भन्नुभएको थियो।
हजुर हजुर।
त्यो बेलामा पनि हामीले साझालाई चाहिँ रुल पर्मिट दिनुको लागि कतै कुनै ठाउँमा गएर हामी रोक्न गएका पनि छैन, रोकथाम गर्नुको लागि चाहिँ केही गरेका छैन।
हजुर। हजुर।
साझा आयो भने चाहिँ साझासँग चाहिँ हामी प्रतिस्पर्धा गर्न तयार छौँ भनेर पनि त्यो बेलामा पनि बोलेका थियौँ।
हजुर।
हाम्रो गुनासो यति मात्र हो कि साझा बसको चाहिँ सञ्चालन चाहिँ सहरमुखी मात्र भयो।
हजुर। हजुर।
त्यो बेलामा पनि मैले तपाईँलाई यही गुनासो गरेको हो।
हजुर।
ग्रामीण रूपमा चाहिँ हामी बिहान 6 बजेदेखि बेलुका चाहिँ 9 बजेसम्म चाहिँ आम्दानी नहुने ठाउँमा हामी चाहिँ चलाउने।
हजुर।
अब जुन एउटा साझा चाहिँ अब राज्यको लगानी भएको साझाले चाहिँ ग्रामीण रूपमा पनि उसले चाहिँ सेवा दिनु पर्यो भने मात्र हाम्रो धारणा हो।
हजुर।
किनभने जहाँ पैसा छ त्यहाँ मात्र चलाउने, त्यसले त्यो सेवाले त सेवा दिएको त साझाले सेवा दिएको त हामी ठान्दैनौँ।
अब यस्तो छ नि, त्यतिखेर पनि तपाईँलाई याद रहेछ, मलाई पनि याद छ, त्यतिखेर पनि मैले तपाईँलाई यही भनेको थिएँ, साझा बस जुन साइजको छ त्यो साइजले हाम्रो बाटाहरूलाई सपोर्ट नगर्दाको परिप्रेक्ष्यमा भित्रभित्र जान सक्दैन, तर बाटोहरू विस्तार हुने क्रममा जाँदा के साझा यातायात गाउँ गाउँमा नजाला त? अन्य विभिन्न विकट ठाउँमा जाने प्रयास गरिरहेको दिइरहेको साझाले त्यो सुविधा गाउँमा किन नदेला र?
हेर्नुहोस् रविजी, मैले त्यो बेलामा पनि भनेको थिएँ, साझाले सञ्चालन गरिसकेपछि यो लामो गाडी मात्र होइन कि ग्रामीण रुटलाई त्यहाँ सञ्चालन गर्न सक्ने खालको पनि साझा बनाउन सकिन्छ, नसक्ने भन्ने कुरा होइन।
हजुर हजुर।
अब जनतालाई सेवा दिनुको लागि आएको कि यो पैसा कमाउनुको लागि आएको, हाम्रो प्रश्न तपाईँको चाहिँ यो गर्छु म। किनभनेदेखि अहिले यो जुन एउटा अहिले यो साझा आएको छ, यो नियममा के छ भनेदेखि पहिला नयाँ गाडी हुँदाखेरि पर्मिट लिइसकेपछि पछि रुट विस्तार गर्न पाउँदैन।
हजुर। हजुर।
हेर्नुहोस् है, यो आएको गाडी पनि नयाँ गाडी होइन।
हजुर। हजुर।
यो जुन गाडी आएको थियो अहिले 20वटा गाडी भक्तपुरमा, यो गाडी काठमाडौँमा चाहिँ सञ्चालन हुन आएको त्यो बेलामा पनि मैले तपाईँलाई भनेको थिएँ, यो गाडी यता आउनु खोजेको बालाजु साइडमा गाडी सञ्चालन गरेको ठाउँमा आम्दानी नभएपछि यता आउनु खोजेको हो भने त्यो बेलामा पनि मैले चाहिँ रवि सरलाई यो स्मरण गराएको छु।
हजुर। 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 हजुर।
अहिले पनि त्यही हो, हामीले त्यो बेलामा पनि हामीले उनीहरूलाई पर्मिट नदिनुको लागि हामीले छेकाएन, हामीले यति मात्र भनेको हो कि जुन सरकारको नियम राज्यको नियमावली अनुसार नियम अनुसार हामी सबै चल्नुपर्छ कि पर्दैन।
हजुर। हजुर। हजुर।
अब राज्यको लगानी भएकोले राज्यको लगानी भएको साझाले चाहिँ राज्यको चाहिँ नियमअनुसार चाहिँ चल्नु नपर्ने, हामीले मात्र पर्ने।
हजुर हजुर
किनभनेदेखि त्यो बेलामा पनि हामीले यही हाम्रो व्यवसायी साथीहरूले हाम्रो छाता सङ्गठन महासङ्घले पनि यही कुरा राखेको हो, तपाईँहरूको नयाँ गाडी लिएर आउनुहोस्, रुट पर्मिट नलिएका गाडीहरू लिएर आउनुहोस्, तपाईँहरूलाई त्यहाँ रुट पर्मिट दिन्छु भनेकै हो।
हजुर हजुर हजुर
अनि त्यही भएर यो पुरानो गाडी चाहिँ अन्त चलाएर उता कमाइ नभएपछि रुट विस्तार गरे हो।
हजुर हजुर।
रुट विस्तार गर्न चाहिँ पाउँदैन पुरानो गाडीले। हाम्रो भनाइ यति मात्र हो त्यसो त्यो बेलामा पनि।
होइन, अनि त्यसो भए अब के त अब अवरोध गरिदिने त साझालाई छेकिदिने, नीतिगत रूपमा केही नगर्न नसकेपछि व्यवसायीहरूले अब यसलाई डिस्करेज गर्ने कि यसलाई ल ठिक छ यसले गल्ती गरेको रहेछ अथवा यसले सुधार्ने ठाउँहरू रहेछ भने त्यसमा छलफल गर्ने कि यसलाई बन्द अब गुड्नै नदिने, बाटोमा छेकिदिने?
हेर्नुहोस् रवि, हामीले छेक्ने भए त्यो बेलामा पनि तपाईँसँग कुराकानी हुँदाखेरि त्यो बेलामा पनि मैले भनेको थिएँ तपाईँलाई, हामीले कुनै ठाउँमा चाहिँ यसलाई बाधा अर्चन गरेनौँ, हामी छेक्दैनौँ भन्ने त्यो बेलामा पनि भनेको थिएँ।
हजुर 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 हजुर
हामीले छेक्ने बाधा अर्चन गर्ने भए चाहिँ साझा आएको कमसेकम हप्ता दिन भइसक्यो।
हजुर
हामीले हाम्रो माटोका संस्थालाई चाहिँ यो निर्देशन पनि दिएको छैन, कुनै ठाउँमा गाडी चाहिँ हामीले छेका पनि छैनौँ, गाडीलाई अवरोध गरे पनि छैनौँ।
हजुर हजुर
अब गाडीलाई अवरोध गरे भए, छेकबार गरे भए बाटोमा चाहिँ जाम हुन्छ, तोडफोड हुन्छ, त्यस्तो हामीबाट चाहिँ गरे पनि छैन।
हजुर।
त्यो गर्नु भनेर हामीले निर्देशन पनि दिएको छैन।
तपाईँले त्यसो भनिरहँदा हामीले साझाका केही चालकहरूसँग कुराकानी गऱ्यौँ, जसको अडियो रेकर्डिङ केही बेर अगाडि तपाईँहरूलाई हामीले सुनायौँ पनि। हामी हाम्रो यो कार्यक्रममा सुरक्षित पनि छ। नीतिगत रूपमा तपाईँहरूले भन्नुभएको छैन, तर व्यावहारिक रूपमा सडकमा गुड्दा अवरोध आइरहेको छ। ठिक छ, यो कुराकानी यो विषयलाई हामीले यस कारणले उठाएका हौँ कि कसैको पक्ष अथवा कसैको विपक्षमा वकालत गर्नलाई उठाएका होइनौँ।
एकदम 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 ठिक छ रविजी, मैले पनि तपाईँलाई त्यही भन्छु, तपाईँले पक्ष विपक्ष बनाएपछि चाहिँ जे कुरा सही छ त्यसलाई चाहिँ तपाईँहरूले समर्थन गर्नुपर्छ।
हो। हजुर हजुर
मेरो भन्नु तपाईँलाई के छ भनेदेखि जुन अहिले यो तपाईँले चाहिँ मलाई देखाउनु भयो, मैले पनि हेरिराखेको छु, त्यो जस्तो देखाएको छ त्यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ त्यो भित्र गएर हामीले चाहिँ हेर्नुपर्छ।
हजुर हजुर
किन भनेदेखि अहिले तपाईँले चाहिँ अब गल्ती गरेको मान्छेले गल्ती गर्यो भने कहिले पनि भन्दैन, हेर्नुहोस् गल्ती गरेको छु भनेर कहिले पनि भन्दैन।
हजुर हजुर।
कोही कसैले चाहिँ मैले तपाईँसँग एउटा कुरा सोध्छु, कोही मान्छेले गल्ती गरेर त्यो भाग्न पाउँछ?
त्यसलाई हेर्ने विभिन्न निकाय छन्, हामी छन्, कोही पनि भाग्न पाउँदैन।
होइन, हेर्ने त्यही त हेर्ने निकाय पनि विभिन्न छ, हेर्न पनि सबैले हेरिन्छ। तपाईँलाई पनि मैले यही प्रश्न गरेँ, मैले के भन्नु खोजेँ भनेदेखि जुन एउटा यो दुईवटा गाडी चाहिँ काठमाडौँबाट यता आइराखेको बेलामा करिब करिब 5 बजेदेखि 5:30 बजे बिचको कुरा हो यो।
हजुर हजुर हजुर
तपाईँहरूलाई आज मलाई दिउँसो फोन गर्दाखेरि मैले पनि यो गाडी नम्बर पाएर मैले चाहिँ यो कुन चाहिँ संस्थाको हो भनेर मैले जिम्मेवार व्यक्ति भएकोले मैले त्यो पनि बुझेँ।
हजुर
मैले बुझ्दाखेरि मैले के पाएँ भनेदेखि काठमाडौँबाट चाहिँ दुईवटा गाडी यता आइराखेको हो।
हजुर हजुर हजुर
अनि जुन यो मिनी बस चाहिँ यो 5330 गाडी चाहिँ त्यहाँ जरुरी चाहिँ पेसेन्जर चाहिँ झारेर चाहिँ त्यहाँ बसिराखेको हो।
हो हजुर
अनि साझा त्यसको चाहिँ पछि आएको, त्यसले ओभरटेक गर्ने क्रममा त्यसले उसको लुकिङ ग्लास झारिदियो।
हजुर हजुर हजुर
हेर्नुहोस् है, लुकिङ ग्लास झरिसकेपछि त्यहाँ अब झरिसकेपछि एकछिन चाहिँ विवाद भयो। विवाद भइसक्यो, अब साझामा चाहिँ अब भर्खर साझा आएको हुँदाखेरि पेसेन्जरहरूले उसलाई सपोर्ट गर्यो होला, त्यो सपोर्ट गर्नु पनि हामीले चाहिँ अनुसार सोचेको छैन।
हजुर।
अनि त्यहाँ एकैछिन सर, एकैछिन
यसलाई अझ म छोटो पार्छु, मैले बुझेको छु, यसलाई म अझ छोटो पार्छु, सुन्नुहोस्, म अलि अझै छोटो पार्छु, मैले बुझेको छु। यसरी आयो, म सुन्नुहोस् है, म अलिकति अझै छोटकरीमा पार्न चाहन्छु। यसरी आयो र यसरी आएको कारणले सिसा फुट्यो भनेर भनियो। यससँग सम्बन्धित चालकसँग पनि कुराकानी भएको छ, मैले पर्सनल्ली आफैले कुराकानी गरेको छु। मैले उहाँलाई त्यो पनि बताउनु होला, कहाँ बनाउनु भयो, के गर्नुभयो, त्यो पनि दिनु होला, तपाईँको आवाज पनि राखिदिन्छौँ भनेर भनेको छु प्रश्न रूपमा। खैर, यो विवादभन्दा पनि महत्त्वपूर्ण कुरा के भने प्रतिस्पर्धाका आधारमा चलुन्, सेवाका आधारमा मानिसहरूले छान्न पाउन् र आपसी विवादहरूलाई सुल्झाउन सकियोस् र कुनै पनि चिज जसले जनतालाई राहत दिन्छ, दिन सक्छ भने त्यस्तो कुराहरूमा सिन्डिकेटहरू नहुन्, दादागिरीहरू नहुन् भन्नको लागि, सचेत गराउनको लागि मात्रै छोटकरीमा भन्ने होला अब।
हेर्नुहोस् सर, यहाँ कुरा सुन्नुहोस् सर, हामीले छोटकरीमा भन्छौँ, मैले हाम्रो संस्थाले दादागिरी गरेको छैन, दादागिरी केही गरेको पनि होइन। मैले तपाईँलाई स्मरण गराएँ, त्यो 5देखि 5:30 बजेसम्म त्यहाँ आउँदाखेरि त्यहाँ लुकिङ ग्लास झारेर त्यो बस हिँड्यो।
हजुर
त्यहाँबाट हिँडेपछि हिँडिसकेपछि चाहिँ गठारनिर आइपुगेको बेलामा गठारनिर आइपुगेको त्यसलाई चाहिँ ओभरटेक गरेर त्यो लुकिङ ग्लासको विषयमा कुरा गर्नको लागि उसले छेका हो त्यो।
हो हजुर हो हजुर हजुर
हेर्नुहोस् है, फोटोमा जस्तो छ त्यो पक्का हो, त्यसलाई गाडी छेका हो, त्योसँग चाहिँ झगडा गर्नुको लागि चाहिँ त्यो छेका होइन।
हजुर हजुर हजुर
त्यसरी छेकेको। अहिले हाम्रो व्यवसायीहरू पनि एकै ठाउँमा गुड्छ, एकै ठाउँमा गएर त्यो ड्राइभरहरू अहिले चाहिँ हाम्रो 53-30को चाहिँ व्यवसायीले पनि त्यो एउटा लुकिङ ग्लासको 1000-1200 रुपियाँ जान्छ।
हजुर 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 हजुर
त्यो 1000-1200 उ गर्नुको लागि एकै ठाउँमा गुड्ने झगडा गर्नु विवाद गर्नुभन्दा पनि ल पछि ठिकै छ हामी पछि मिलाउला भनेर उहाँ चाहिँ अहिले साझामा जाँदै हुनुहुन्छ त्यो लुकिङ ग्लास लिएर।
हजुर हजुर ठिक छ, यो कुरा हामीले कुरा गऱ्यौँ। पक्कै पनि मैले भनिहालेँ कि यो कुराकानी र यो विषय उठाउनुको आशय मैले यहाँलाई स्पष्ट पारिसकेको छु र तपाईँले पनि आफ्नो तर्फबाट भन्नुभएको छ, आफ्नो भनाइहरू राख्नुभएको छ। खैर, आजको लागि यो कुराकानीलाई यहीँ रोक्दछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि यही कुरालाई जोड दिन चाहन्छु कि सर्वसाधारणको हितलाई ध्यानमा राखेर गरिएको व्यवसाय टिकाउ हुन्छ, कसैको पक्ष र विपक्षमा बोल्नु हुँदैन भन्ने कुरामा हामी अत्यन्त सजग छौँ। तर कृपया सबै यातायात व्यवसायीहरूले प्रतिस्पर्धा सेवाको आधारमा गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छौँ। यो विषयलाई यहीँ छोड्दै यतिखेर हामीसँग गोरख सिंह थापाजी स्काइप मार्फत जोडिन चाहनुभएको छ, म स्वागत गर्छु। गोरखजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते सर, नमस्ते। हजुरलाई पहिला धन्यवाद यो प्रोग्राम चलाएर।
हजुर गोरखजी, कता हुनुहुन्छ खै तपाईँलाई देखिएन,
सर। म अहिले म दुबईमा छु सर।
क्यामेरामा देखिनुहोस् न। हजुर, ए हजुर, अहिले देखेँ।
क्यामेरा देख्नु भएन?
ल भन्नु, आफ्नो सिधा कुरा राख्नुहोस्।
देख्नु सर, एउटा यहाँ बहिनी छिन्, उनी दुबईमा यस्तै काठमाडौँ उता दिल्लीतिर आएकी अरे, 7जना भएर।
हजुर हजुर हजुर
उसमा कुनैलाई कता बेच्यो कुनैलाई कता बेच्यो त थाहा भएन। उनलाई चाहिँ नि 13,500मा चाहिँ नि यहाँ अबुधाबी नजिकै एउटा उसमा अरबीको उसमा बेचे रहेछ।
हजुर
अनि उनी त्यहाँ मतलब सन्तुष्टि छैनन्, त्यहाँ काममा गाली गर्यो गरी गर्छ अरे, फोन पनि युज गर्न दिँदैन एनी टाइम काम, मतलब तिनी त्यहाँ सन्तुष्टि छैनन्।
हजुर
मसँग कन्ट्याक्ट भएको थियो, मतलब फोन।
सर, तपाईँ देखिनु भएन फोन, देखिनुहोस् न, अनुहार देखाउनुहोस् न, यता ध्यान दिनुहोस् न।
ए सर सर सरी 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 ल।
हजुर, एकदम सर्टमा भन्नुहोस् है, एकदम छोटकरीमा है भन्नुहोस्।
अनि उनी चाहिँ नि घर आउन चाहन्छन्, एनी how चाहिँ नि जसरी भए पनि मलाई बचाउनुहोस् दाइ, म घर आउँछु या त म भाग्छु, भागेर पुलिस एरेस्ट हुँ कि कसरी हुँ, म घर आउन चाहन्छु भनेर मसँग कुरा भएको थियो।
हजुर
उहाँले इमोमा कुरा गर्न सक्नुहुन्छ, बरु म इमो नम्बर दिन्छु उहाँसँग, हजुरले इमो नम्बरमा पनि कुरा गर्न सक्नुहुन्छ।
हस्, तपाईँसँग अब यो कन्भर्सेसन पछि हाम्रो मास्टर कन्ट्रोल रुममा रहेका हाम्रा साथीहरूले कुराकानी गर्नुहुनेछ, उहाँसँग तपाईँ कुराकानी गर्न सक्नुहुन्छ र हामी पक्कै पनि यसबारेमा फलोअप गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद सहयोग गरिदिनु भएकोमा। महालक्ष्मी कुँवरजी अहिले टेलिफोन लाइनमा आउनुभएको छ, म स्वागत गर्छु। महालक्ष्मी नमस्कार, स्वागत छ तपाईँलाई। महालक्ष्मी नमस्ते, स्वागत छ तपाईँलाई।
हेलो,
हजुर नमस्कार, स्वागत छ तपाईँलाई।
हस्, thank you sir.
हजुर, आफ्नो सिधा कुरा चोटकरीमा राख्नुहोस्।
छोटकरीमा सर, आज यो न्यु रोडमा म धेरैचोटि अप एन्ड डाउन गर्नुपर्ने मान्छे परेँ। एउटा सानोतिनो व्यापार बिजनेस गर्ने मान्छे, बाटोमा हिँडौँ ट्राफिकले जहीँ त्यहीँबाट हिँड्नु दिँदैन, फुटपाथबाट हिँडौँ दुईतिर 500को दुईवटा लुगा बेच्ने मान्छेहरूले हिँड्न दिँदैनन्।
हजुर हजुर हजुर
फुटपाथको व्यापारीलाई हटाएर सबै कुरा मिलाएर चाहिँ यो ट्राफिकले यो नियम राख्नुपर्ने।
हजुर
अब बाटोमा ओर्ल्यौँ 200 रुपियाँ नभए 3 घन्टा थुन्ने। अब फुटपाथमा हिँडौँ फुटपाथले हिँड्न दिँदैन सर।
हजुर,
यो त एउटा ठुलो प्रब्लम भयो नि।
बिल्कुल सही कुरा। यो बारेमा आज म आफै पनि महसुस गरिरहेको थिएँ। विशेष गरेर साँझ पखको एउटा समयमा व्यापारीहरू, तरकारी व्यापारीदेखि लिएर विभिन्न व्यापारीहरू बसिरहेका थिए।
हजुर,
एकातिर सोचिरहेको थिएँ कि यसरी व्यापार गरिरहनुभएका मानिसहरूका विरुद्ध कसरी उभिन सकिएला र यही व्यापार व्यवसाय गरेर परिवार पाल्नुपर्छ।
होइन सर, साँझ पखको कुरा होइन सर, आफ्टर अफिस त ठिक छ, व्यापार गरेर खानुपर्छ, तर यो त दिनभरि बिहान 10 बजेदेखि बेलुका 7 बजेसम्म एउटा बक्सामा टन्न टन्न सामान लिएर 500को दुईवटा सामान भनेर बेच्ने, हामी हिँड्ने बाटोमा, अनि बाटोमा ओर्ल्यो भने ट्राफिकले 200 रुपियाँ लिने, 200 रुपियाँ नहुनेलाई 3 घन्टासम्म चाहिँ एक ठाउँमा राख्छ भने हामी 3 घन्टासम्म बस्नु पर्यो भने हाम्रो चाहिँ घर कसले चलाइदिन्छ त सर?
हजुर हो हो हजुर ठिक छ, यसलाई यसरी बुझौँ त, काटियो फोन। यसलाई यसरी बुझौँ होला, म तपाईँलाई महालक्ष्मीजीलाई पनि भन्न चाहन्छु, हामी यसमा फलोअप गर्नेछौँ पक्कै पनि। आजैबाट सुरु गरेको छ ट्राफिक प्रहरीले। जेब्रा क्रसिङबाट बाहेक अन्यत्रबाट बाटो काटियो भने, जथाभावी हिँडियो भने, सडक पेटी हुँदा हुँदै सडक पेटीको प्रयोग गरिएन भने 200 रुपियाँ जरिवाना लगाउने क्रमको सुरुवात गरेको छ। तर तपाईँले भने जस्तै बाटोमा व्यापारीहरू बस्ने, दिनभरि अन्य विभिन्न व्यापार व्यवसायहरू चलाउने, हिँड्ने अवस्था नहुने, यिनको व्यवस्थापनै नगरिकन एकैचोटि कारवाही किन गरेको होला भन्ने तपाईँको प्रश्न अत्यन्त जायज छ। हामी यसमा चाँडै नै फलोअप गर्नेछौँ। आशा गर्छौँ अर्को आउने कार्यक्रममा हामी सम्बन्धित निकायसँग कुराकानी गरेर यसको फलोअप तपाईँलाई दिनेछौँ। यो जायज कुरा उठाउनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु म। अन्ततः अदालतमा आफ्नी श्रीमती कुट्ने शंकर ज्ञवालीलाई प्रहरीले आफ्नो हिरासतमा लिएको छ। आफूमाथि घरेलु हिंसा भएको भनी अदालत पुगेकी देवी ज्ञवालीलाई जिल्ला अदालतभित्रै कुटपिट गरेको भिडियो, सीसी क्यामेराको भिडियो हामीले देखाएका थियौँ। हामीले देवीमाथि कुटपिट भएको भिडियो देखाएपछि सुरुमा प्रहरीले शंकर ज्ञवालीलाई समात्न सकिरहेको थिएन, तर जिल्ला अदालतका श्रेष्ठदारले अदालतभित्र भएको केस पनि प्रहरीले हेर्नुपर्ने स्पष्ट पारेपछि सिंहदरबार प्रहरी वृत्तले शंकर ज्ञवालीलाई आफ्नो हिरासतमा लिएको हो। देवीमाथि कुटपिट गर्ने शंकरकी कान्छी श्रीमती भनिएकी रमा पन्थीको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ जिल्ला अदालतको इजलास बाहिरै आफ्नी श्रीमती कुट्ने शंकर ज्ञवालीलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिएको छ। जेठ 8 गते काठमाडौँ जिल्ला अदालतभित्रै गुल्मीका शंकर ज्ञवालीले न्याय माग्न अदालत पुगेकी आफ्नै श्रीमती देवी ज्ञवालीलाई निर्मम कुटेको सीसी क्यामेराको दृश्य हामीले यसअघिका कार्यक्रममा देखाइसक्यौं। कार्यक्रमको 17औं श्रृङ्खलामा हामीले शंकर ज्ञवाली र उनकी कान्छी श्रीमती भनिएकी रमा पन्थीले देवी ज्ञवालीमाथि कुटपिट गरेको देखायौं। त्यसपछिको श्रृङ्खलामा हामीले भिडियोमा स्पष्ट दोषी देखिएका शंकर ज्ञवाली र रमा पन्थीलाई किन कारवाही भएन भनी महानगरीय प्रहरी वृत्त सिंहदरबारका डीएसपी मनोहर प्रसाद भट्टराईसँग कुरा गर्यौं, तर उनले अदालतभित्रको घटना आफूहरूले हेर्न नमिल्ने बताए।
सम्मानित अदालतकै परिसरमा झैझया भएको कुनै पनि विवाद भएको विषयलाई भोलि हामीले हेर्ने कुरा पनि हुँदैन, छलफल गर्ने कुरा पनि हुँदैन।
उनले यस्तो भनेपछि कार्यक्रमको 72औं श्रृङ्खलामा हामीले काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार ध्रुव कुमार उप्रेतीसँग यो घटनाका दोषीलाई कारवाही गर्ने जिम्मा कसको हो भनी सोध्यौं। उनले यो कुटपिटको कुरा भएकाले प्रहरीले हेर्नुपर्ने बताए।
मुद्दाको एउटा पक्षलाई चाहिँ अदालत परिसरभित्रै चाहिँ अर्को पक्षले चाहिँ कुटपिट गरेर चाहिँ अन्याय गरे भन्ने कुराको हकमा अदालत स्वयंले चाहिँ मुद्दाको सृजना गरेर वादी प्रतिवादी भएर मुद्दाको चाहिँ त्यो समस्याको निपटारा गर्ने विषय होइन।
हजुर
यसरी दुईवटै निकायले एकअर्कालाई दोष लगाउँदै शंकर ज्ञवालीलाई बचाउन खोजेपछि हामीले मानवाधिकार कर्मी, महिला अधिकार कर्मीको ध्यानाकर्षण पनि गराएका थियौं। हामीले लाइभ कार्यक्रममा यस्तो बर्बर दृश्य देखाउँदा समेत सम्बन्धित निकाय मौन बसेको भनेपछि आइतबार प्रहरीले शंकर ज्ञवालीलाई हिरासतमा लिएको सिंहदरबार वृत्तका डीएसपी मनोहर प्रसाद भट्टराईले बताए।
पीडितको जाहिर दरखास्त लिएर केही सार्वजनिक अपराध ऐन 2027 बमोजिम मुद्दा दर्ता गरी यो केसमा संलग्न व्यक्तिहरूलाई एकजना शंकर ज्ञवाली भन्ने व्यक्तिलाई नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाइसकेका छौँ। अहिले अनुसन्धानको प्रक्रियामा छ। तत्काल रमा पन्थी को खोजी भइराखेको अवस्था छ। निकट भविष्यमा उहाँ चाहिँ समाइनुहुन्छ।
प्रहरीलाई बयान दिने क्रममा शंकर ज्ञवालीले टेलिभिजनले उक्त दृश्य एडिट गरेर गलत तरिकाले प्रचार गरेको आरोप लगाएका छन्।
त्यो कसैले पीडित र के अरे पक्ष विपक्षले भनेको कुरासित हामीले कसैले आरोप लगाएको कुरासित हामीले मतलब भएन।
शंकर ज्ञवालीलाई प्रहरीले हिरासतमा लिए पनि रमा पन्थीलाई भने खोज्ने कार्य भइरहेको प्रहरीले जनाएको छ।
दर्शक महानुभावहरू, यो विषयमा थप कुरा गर्न हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। सिंहदरबार वृत्तका प्रहरी डीएसपी मनोहर भट्टज्यूलाई हामीसँग कुराकानी गर्ने क्रममा उहाँले थप अपडेट दिने कुराको जानकारी आज दिउँसो, आज साँझ मसँग भएको कुराकानीमा उहाँले बताउनु भएको थियो। थप के उपलब्धिहरू हासिल भएका छन्, यति धेरै मानिसहरूको चासोको विषय बनेको, यति धेरै मानिसहरूले प्रश्न गरिरहेको यो विषयमा उपलब्धिहरू के हासिल भएका छन् र अब के हुन्छ भन्ने विषयमा हामीले कुराकानी गर्नको निमित्त कोसिस गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो उद्देश्य कसैप्रति दुर्भाव राख्नु होइन, समाजमा भएका विकृति विसङ्गतिहरू विरुद्ध आफ्नो आवाज उठाउनु भयो। यो समाज सबैका लागि समान हुनुपर्दछ। हरेक मानिसले यो समाजमा न्यायपूर्वक शान्तिपूर्वक बाँच्ने अधिकार पाउनु पर्दछ, त्यो अधिकार छ र त्यसको संरक्षण हुनुपर्दछ भन्नका लागि हामी विभिन्न समयमा आवाजहरू उठाउँदछौँ। आवाजहरू उठाउँदा सबैलाई समेट्ने कोसिस गर्दा गर्दै कहिलेकाहीँ सबैमाथि न्याय नहुन पनि सक्छ, तर हाम्रो कोसिस यही रहन्छ, हामी जोरदार रूपमा ती आवाजहरूलाई उठाउँछौँ जसको आवाजहरू छैनन्, जसको आवाज थुनिएको छ। यतिखेर टेलिफोन लाइनमा अशोक राज रेग्मीजी आउनुभएको जानकारी आएको छ मलेसियाबाट। अशोकजी नमस्ते, तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार रवि सर, मेरो मलेसियाबाट हजुरलाई मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई सलाम गर्न चाहन्छु रवि सर।
हस्, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्नो सिधा कुरा भन्नुहोस्।
सर रवि सर, मेरो त खासै कुरा त केही पनि छैन, सबै श्रोताले राखिसक्नु भएको छ। तपाईँले जुन योभन्दा अगाडि देखाउनु भएको थियो जुन श्रवण कुमार शर्माजीको कथाबारेमा सहयोगको अपिल, मैले उहाँलाई आज अलिकति सहयोग गरेर लगभग नेपाली 4500 रुपियाँ उहाँलाई हस्तान्तरण गरिसकेको छु होइन।
हजुर, ए हजुर,
अरू यो कुरो तपाईँलाई पनि मैले दिउँसो फोनमा जानकारी दिइरहेको थिएँ, उहाँलाई पनि दिइसकेको छु।
हो, यहाँले फोन गर्नुभएको थियो। हजुर हो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर
मलाई धेरै खुसी लागेको छ रवि सर, तपाईँ जस्तो व्यक्ति नेपाल आउनुले पाउनुभयो, मलाई अत्यधिक खुसी लागेको छ।
हजुर
एकदम खुसी छौँ हामी नेपाली प्रवासमा भएका हरेक नेपाली, मलेसियामा भएका नेपाली, विदेशमा भएका हरेक नेपालीको हजुरलाई सपोर्ट छ सर।
हजुर सर,
यसरी कार्यक्रम चलाउँदै जानु होला। हजुरलाई हामी एकदम खुसी छौँ। तपाईँ जस्तो व्यक्ति भगवान् सदा भएर नेपालमा उभिनु भएको छ, हामी चाहिँ धेरै खुसी छौँ।
हजुर, thank you, धेरै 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 धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँले बोल्नुभएका हरेक शब्दले अत्यन्त उत्साही बनाएको छ। म तपाईँले गर्नुभएको यो तारिफलाई आफ्ना जुझारू टिमका एक एक सदस्यसँग बाँड्न चाहन्छु। न्यूज 24 टेलिभिजनका एक एक मेहनती कर्मठ टिभी जर्नलिस्ट र सम्पूर्ण स्टाफ मेम्बरमा बाँड्न चाहन्छु र यही प्रतिबद्धता अभिव्यक्त गर्दछौँ। यही हो, कुनै चिजले हामीलाई काम गराइरहेको छ, कुनै चिजले हामीलाई प्रतिबद्ध गराइरहेको छ भने यही तपाईँको विश्वास, यही तपाईँको सद्भाव, यसलाई कायम राख्नेछौँ हामी। यहाँलाई धेरै धेरै धन्यवाद, तपाईँले हाम्रो ऊर्जा थपिदिनु भएको छ। Thank you so much. दर्शक महानुभावहरू, अब अर्को टेलिफोन स्काइपमा सुखबीरजी आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्कार सुखबीरजी, तपाईँलाई स्वागत छ।
हेलो, नमस्ते रविजी।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोला।
हजुर, मेरो सिधा कुरा के भनेदेखि सर्लाही जिल्लाको हरिण स्थित रहेको इन्दु शङ्कर चिनी मेल छ नि, उहाँको लापरवाही, उहाँको त्यहाँ जब उखु पेलिन्छ या जे पनि हुन्छ त्यसको सबै गन्दा पानीहरू चाहिँ यो लखन्दी खोला भई बगाएको हुनाले त्यसको पुरा गन्दगीले गर्दाखेरि चाहिँ गाउँमा गनाएर मच्छर झिँगा धेरै इत्यादिहरू आएर चाहिँ कति पटक पटक भन्दा पनि उहाँहरूले त्यो चिजलाई रिजर्भ गर्दैन, एउटा खोला सम्झेर खोलामा बगाइदिएको हुन्छ होइन।
हजुर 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 हजुर।
त्यही भएरले म तपाईँहरूको ध्यान त्यता आकर्षित गर्न चाहन्छु, तपाईँहरूले केही कुरा राखिदिनु, सायद भुर्कोलीको जनताले चाहिँ केही सुविधा पाइन्छ कि भन्ने।
हस्, सर्लाही स्थित हाम्रो टिभी जर्नलिस्ट अहिले यो कार्यक्रम हेरेर बसिरहनु भएको छ। यहीँबाट स्टुडियोबाट नै हाम्रा टिभी जर्नलिस्टलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले उठाउनु भएको यो विषयमा फलोअप गरिदिनु हुनको निमित्त म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, यसपछि अन्य विषयहरू पनि रहेका छन् कार्यक्रममा। हामी विशेष गरेर वैदेशिक रोजगारमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूका विषयहरूलाई जोरदार रूपमा सगर्व उठाउने गर्दछौँ। देशमा केही गर्ने उद्देश्य लिएर गर्दा गर्दै हार खाएर जब विदेशमा पुग्नुहुन्छ, त्यहाँ पनि ठगीमा कोही मानिस पर्दछन् भने हाम्रो ध्यान पक्कै पनि त्यसतर्फ आकर्षित हुन्छ। हामी त्यसका लागि लागि परिरहेका छौँ। अहिलेलाई बेला भएको छ ब्रेकको, ब्रेकपछि अन्य विविध विषयहरू लिएर आउनेछौँ। हेर्दै हुनुहुन्छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। सिधा कुरा जनतासँगमा तपाईँहरू पनि आफ्नो कुरा राख्न सक्नुहुनेछ, आफ्नो जिज्ञासा, आफ्नो प्रश्न, आफ्नो समस्या राख्न सक्नुहुनेछ। त्यसका लागि तपाईँले हाम्रो स्टुडियोमा टेलिफोन गर्नुपर्ने हुनेछ। 1660 011 24 24 हाम्रो स्टुडियोको टेलिफोन नम्बर। हाम्रो स्काइप आइडी सिधा कुरा जनतासँग 24, त्यसमार्फत तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। विभिन्न गलत गतिविधिहरू तपाईँले आफ्नो वरपर देख्नु भएको छ भने आफ्नो खल्तीमा भएको स्मार्टफोन निकाल्नुहोस्, अडियो रेकर्ड गर्नुहोस्, भिडियो रेकर्ड गर्नुहोस् र हामीलाई sidakura@news24nepal.tv मा पठाउनुहोस्। हामी त्यसको टेलिभिजनमा पर्दाफास गर्नेछौँ। तपाईँको साथ, सहयोग र हाम्रो पहलले हामी यो समाजका विकृति र विसङ्गतिलाई धेरै हदसम्म हल गर्न सक्छौँ भन्ने कुरामा कटिबद्ध हुँदै अब सुरु गर्छु आजको अर्को विषय। भरतपुर महानगरपालिकामा भएको स्थानीय तहको निर्वाचनको मतगणनामा विवाद उत्पन्न भएपछि त्यो विवाद टुङ्ग्याउन छानबिन समिति गठन भएको छ। मतगणना स्थलमा नै दलका कार्यकर्ताहरूले मतपत्र च्यातेपछि त्यहाँको मतगणना स्थगित भएको हो। जित हात पार्न माओवादी केन्द्र र नेकपा एमाले मतगणना स्थानलाई रणभूमि बनाएको प्रमुख निर्वाचन अधिकृतको आरोप छ। यो हेर्नुहोस्।
स्थानीय तहको पहिलो चरणको निर्वाचनमा धेरै कारण चासोपूर्वक हेरिएको चितवन स्थित भरतपुर महानगरपालिकाको मतगणना भइरहेकै बेला मतपत्र च्यातिएपछि मतगणना रोकिएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 19 को मतगणना भइरहेकै बेला मतगणनाकै लागि खटिएका प्रतिनिधिले मतपत्र च्यातेपछि मतगणना रोकिएको हो। जिल्ला प्रहरी कार्यालयले माओवादी केन्द्रका प्रतिनिधिहरूले मतपत्र च्यातेको भन्दै दुईजनालाई नियन्त्रणमा लिएको छ भने यस विषयमा भइरहेको विवादमा प्रहरीमाथि हातपात गरेको भन्दै नेकपा एमालेका एक कार्यकर्तालाई पनि प्रहरीले नियन्त्रणमा लिएको थियो। अहिले पनि मतपत्र च्यातेको विषयमा नेकपा एमाले र नेकपा माओवादीले एकअर्कालाई दोषारोपण गरिरहेका छन्। मतगणना स्थल अहिले सिल गरिएको छ।
यस विषयमा थप कुरा गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ निर्वाचन आयोगका प्रवक्ता सूर्य प्रसाद शर्मा। सूर्य प्रसाद शर्मा सर, नमस्कार, स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद।
धेरै मानिसले यो चासोको रूपमा हेरिरहेको यो विशेष गरेर भरतपुर महानगरपालिकाको यो स्थितिको ताजा अपडेट के छ, अब के हुन्छ त्यहाँ?
अहिले चाहिँ जुन हिजो त्यो घटना भयो त्यसको जानकारी निर्वाचन आयोगमा प्राप्त भएपछि
हजुर
आयोगले निर्णय गरेर एउटा चाहिँ हाम्रो निर्वाचन आयोगकै सह महाधिवक्ता सह न्यायाधिवक्ता को संयोजकत्वमा गृह मन्त्रालयको सहसचिव र डिआइजी प्रहरी प्रधान कार्यालयको डिआइजीको सहितको चाहिँ एउटा सत्य तथ्य बुझेर प्रतिवेदन पेश गर्नु भनेर आयोगले जिम्मेवार दिएर हिजो पठाएको थियो चितवनमा।
हजुर हजुर हजुर
अब उहाँले चाहिँ भोलिसम्ममा उहाँलाई रिपोर्ट बुझाउने समय दिएको थियो।
हजुर
अब भोलि उहाँको रिपोर्ट पनि प्राप्त हुन्छ र आयोगले मुख्य निर्वाचन अधिकारी, जिल्ला निर्वाचन कार्यालय लगायत अन्यबाट पनि विभिन्न रिपोर्टहरू प्राप्त गरेको छ।
हजुर।
यो सबै हेरेर आयोगले उचित निर्णय गर्छ।
अब प्रहरीले स्पष्ट रूपमा माओवादी केन्द्रका कार्यकर्ताले मत च्यातेको भनेको छ, एमाले सम्बद्ध कार्यकर्ताले प्रहरीमाथि हातपात गरेको भनेर भनेको छ। यो मतपत्र च्यात्दाखेरि एकैचोटि धेरै मतपत्र त च्यातिएन होला, निर्वाचन आयोगको त्यहाँ पूर्ण उपस्थिति र कन्ट्रोल छ, च्यात्न खोज्दै गर्दा कन्ट्रोलमा लिन नसक्ने निर्वाचन आयोगलाई चाहिँ कति पनि दोषी नदेख्ने,
हजुर, अलि बुझिनँ मैले।
निर्वाचन आयोगलाई कतै पनि दोषी नदेख्ने यसमा त्यहाँ मतपत्र च्यातिने क्रममा त्यहाँ मतपत्र जसरी गन्ती भइरहेको थियो, धेरै मानिसहरू थिए, च्यात्न सुरु गर्दा गर्दै रोक्न सकिन्थ्यो, प्रहरी थियो, प्रशासन थियो, यो निर्वाचन आयोगको दोषी, निर्वाचन आयोगको चाहिँ दोषै छैन यो घटनामा।
अब यस्तो हेर्नुहोस्, अब यो सबै काम स्मुथली राम्रोसँग अगाडि बढ्नु पर्ने हो होइन।
हजुर हजुर
अब निर्वाचन आयोग आफू एक्लैले सबै काम गर्ने कुरो पनि होइन र यसका सबै काम गर्दा एउटा प्रक्रिया हुन्छ, दलका प्रतिनिधिहरू हुन्छन्, दलका उम्मेदवारहरू हुन्छन्, उहाँहरूको अगाडि हामीले यो सबै काम गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
अब यसमा चाहिँ जुन जुन घटना घट्यो त्यो घटनाप्रति आयोगले दुःख पनि व्यक्त गरिसकेको छ, यस्तो गर्न हुन्थेन भन्ने कुराहरू पनि भइसकेको छ।
हजुर
अब यो दोष फलानाको थियो, कसको थियो भन्ने त छानबिनको कुरा होला होइन, त्यति बेलाको दोषी छ उसलाई कारवाही पनि हुन्छ होला।
हजुर हजुर हजुर
अहिले चाहिँ अब त के छ भनेदेखि आयोगले यो जुन प्रब्लम एउटा उपस्थित थियो, घटना आयो, अब त्यसलाई चाहिँ कसरी सेटल गरेर जाने भन्ने पनि महत्त्वपूर्ण कुरा हो होइन।
हजुर।
र आयोग चाहिँ अब त्यसैमा लागिरहेको छ अहिले।
अब अर्को महत्त्वपूर्ण प्रश्न म छोटकरीमा जवाफको अपेक्षा गर्दछु। अब के हुन्छ त, के फेरि यो भोटिङ हुने सम्भावना पनि छ, त्यस्ता कुराहरू पनि सुनिएको छ, त्यो क्षेत्रमा फेरि सबै क्यान्सल गरेर फेरि स्टार्ट गर्ने, फेरि चाहिँ भोटिङ सुरुवात गर्ने भन्ने सम्भावनाको कुराहरू पनि आएका छन्, त्यस्तो पनि हुन सक्ला
अब यो के हुन्छ भन्ने त भोलि आयोगले निर्णय गरेपछि मात्रै थाहा हुन्छ होइन।
होइन? सम्भावना त्यो त्यहाँ पनि सम्भावना छ कि छैन?
अब यो सम्भावनाको कुरा चाहिँ मलाई थाहा छैन त्यो होइन, किनभने आयोगले निर्णय गर्ने कुरा मैले यसो हुन्छ उसो हुन्छ भन्ने र मेरो मनको विचारको कुरा गर्ने कुरो पनि भएन होइन।
हजुर हजुर हजुर।
अब भोलि आयोगले चाहिँ त्यसो सबै कुरोहरू बुझेर आयोगले
आयोगले चाह्यो भने गर्न चाहिँ सक्ने भयो।
होइन, आयोगले निर्णय गर्छ। अब त्यो त रिपोर्ट बुझेको छ, एउटा सत्य तथ्य बुझ्ने टोली खटाएको छ होइन, अब आयोगले त गर्छ नि।
हजुर हजुर हजुर। हस् हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो जानकारीका लागि। धेरै मानिसहरू चासोका साथ हेरिरहेका छन्, यसलाई विभिन्न कोणबाट विश्लेषण पनि भइरहेको छ। अहिलेलाई यति नै भनौँ। अब त्यतिखेर स्काइप मार्फत कोही जोडिन चाहनुभएको छ, विवेक शर्मा ललितपुरबाट जोडिन चाहनुभएको जानकारी पाएको छु। छोटो कुरा गरिहाल्छु। विवेकजी नमस्ते, स्वागत छ।
सर नमस्ते।
हजुर, यहाँको सिधा कुरा राख्न सक्नुहुनेछ।
सर मेरो सिधा कुरा चाहिँ के हो भने मेरो ल्यान्डलाइन टेलिफोन 2-3 महिनासम्म भइसक्यो नचलेको।
हजुर हजुर हजुर
अनि यो हाम्रो नेबरसँग पनि यस्तै प्रब्लम थियो होइन।
हजुर
अनि म 2-3 चोटि गएँ हाम्रो जावलाखेलमा भएको नेपाल टेलिकममा।
हजुर
त्यहाँ चाहिँ पहिला 198मा डायल गर्नु भन्यो, मैले डायल गरेँ, त्यो व्यस्त आयो होइन।
हजुर
यो 2-3 हप्तासम्म यस्तै चल्यो। अनि मैले फेरि कस्टमर सर्भिसमा डायल गरेँ, त्यो पनि उठेन।
हजुर
जावलाखेलको एनटिसी अफिस पनि उठेन।
हजुर
अनि म आज गएर त्यहाँ बुझ्दाखेरि यो अझै 2-3 महिना लाग्छ, यो अन्डरग्राउन्ड प्रब्लम छ भनेर भन्यो होइन।
हजुर
अब हामीलाई चाहिँ के भन्यो भने पहिला प्रब्लम आउनुभन्दा अगाडि तपाईँको यस्तो प्रब्लम हुन्छ पनि भनेन।
हजुर।
अनि त्यसपछि नेबरहरूको पनि फोन चलिरहेको छ सर, अब यो के हो भनेर त यसो बुझिदिनको लागि मैले कल गरेको।
ए कति घरमा हो यस्तो समस्या तपाईँले थाहा पाए अनुसार? तपाईँको वरपर कतिवटा घरमा?
होइन मेरो घरमा मात्रै छ सर, यो हाम्रो नेबरको घरमा चाहिँ चलिरहेको छ फोन।
ए तपाईँकोमा मात्रै?
हजुर, यो 4 महिना 3 महिना जति भइसक्यो सर।
हस् हस्, तपाईँको
मसँग एउटा अडियो रेकर्डिङ पनि छ सर, म त्यहाँ गएको थिएँ होइन।
हस्, तपाईँ अहिले साइन आउट नहुनु होला, तपाईँको जानकारी हाम्रा प्रड्युसर साथीहरू लिनुहुनेछ र हामी तपाईँको लागि कोसिस गर्नेछौँ। म यहाँलाई धन्यवाद दिन चाहन्छु सहभागिताको लागि। अब आजको अर्को विषय, करिब एक महिना अगाडि हामीले कार्यक्रममा गोर्खाकी अमृता ढकालको 31 लाख रुपियाँ ठगेर जापान पुगेका कास्की पुरान चौरका गोविन्द प्रसाद तिवारीको बारेमा देखायौँ। अमृताको कथा हामीले प्रसारण गरेपछि तिवारीले ठगेका अन्य धेरै व्यक्तिहरू हाम्रो सम्पर्कमा आएको पनि देखायौँ। त्यसपछि आफू जापानमा रहेको 2-4 वर्ष नेपाल आउन नसक्ने भन्दै हाम्रो कार्यक्रममा जोडिएका पनि थिए स्काइप मार्फत। यस विषयमा हामीले इन्टरपोलको ध्यान आकर्षण गरायौं। इन्टरपोल मार्फत यो र यस्तै केस हेरिरहेकी नेपाल प्रहरीकी एसपी किरण बज्राचार्यले गोविन्द तिवारी जापानबाटै समातिने बताएकी थिइन्, तर यत्रो समय बितिसक्दा पनि तिवारी नसमातिएको भन्दै पीडितहरू पुनः हाम्रो कार्यालय आउन थालेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
रोजगारीको लागि जापान लगिदिने भन्दै करोडौं रकम ठगेर फरार भएका कास्कीका गोविन्द तिवारीलाई अहिलेसम्म प्रहरीले पक्राउ गर्न सकेको छैन। स्काइप मार्फत हामीसँग लाइभ कार्यक्रममा जोडिएका तिवारीले आफू जापानमै रहेको बताएपछि प्रहरीले पक्राउ गर्न नसकेको भन्दै पीडितहरू हाम्रो कार्यालयसम्म आएका छन्। तिवारीले लाइभ कार्यक्रममा विनिता आचार्यलाई आफूले चिन्ने र पैसा फिर्ता गर्ने पनि बताएका थिए।
अहिले तपाईँको वालेटमा अलिकति पनि पैसा बाँकी छ भने तपाईँले स्वीकार गर्नुभएको विनिता अर्याल ओलीलाई अलिकति पैसा पठाइदिनुहोस् न अहिले तुरुन्तै। पठाउनुहुन्छ? कति छ अहिले वालेटमा?
होइन, अहिले तुरन्त त मैले अब मैले भनिहाल्ने, मैले चिन्ने मान्छेलाई चिन्छु, गर्ने मान्छेलाई गर्छु, म एकदम गर्न तयार छु।
चिन्ने भन्नुभयो, भर्खरै तपाईँले भने चिन्ने भन्नुभएको, विनिता अर्याल ओलीलाई मैले चिनेको छु भन्नुभयो, वालेटमा जति पैसा छ पठाइदिनुहोस् न।
होइन, मैले मजाले चिनेको छु।
तिवारीले एक महिना अघि यस्तो बताए पनि अहिलेसम्म सम्पर्क नगरेको आचार्यको गुनासो छ।
उसले चाहिँ मलाई अरू कसैलाई चिन्दिनन् भनिकन मलाई चिन्छु भन्थ्यो। अनि उसको पैसा म फिर्ता गर्छु भनेको थियो। अहिलेसम्म सम्पर्कमा पनि छैन। अब उसलाई खोइ नेपाल सरकारले नि वास्ता गरेको छैन।
दिन प्रतिदिन तिवारीबाट ठगिएका व्यक्तिहरू सम्पर्कमा आउने क्रम बढे पनि तिवारीलाई प्रहरीले भेटाउन नसक्दा दुःख लागेको पीडितहरू बताउँछन्।
इन्टरपोलमा म किरण म्यामलाई फोन गरिरहेको छु, उहाँले चाहिँ खोजिरहेछौँ, तपाईँले भनेको लोकेसनमा चाहिँ हुनुहुन्न उहाँ, अनि हामीले खोज्ने क्रम चाहिँ जारी राखेका छौँ भन्नुभएको छ उहाँले। मैले आफ्नो तरिकाले पनि खोजिरहेको छु प्रत्येक ठाउँमा कहाँ कसरी हुन्छ भनेर।
सबैजनाबाट जतापट्टिबाट पनि खोज्ने कोसिसमा पनि उसलाई नभेट्नु भनेको त धेरै दुःखको कुरा हो नि। एटलिस्ट म एउटा ठगिनुलाई मैले ठुलो मानेको थिएँ भने अहिले त धेरैजना ठगिएको छ नि। अनि त्यस्तै ठगिँदाखेरि पनि त्यसलाई त्यसो खुलेआम छोड्दा त फेरि त्यसले अरूलाई नठग्ला भने के छ?
आफूहरूको पैसा फिर्ता नहुँदासम्म गोविन्द तिवारीलाई कुनै पनि हालतमा नछोड्न उनीहरूको आग्रह छ।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ इन्टरपोल शाखाकी प्रमुख एसपी किरण बज्राचार्य। म उहाँलाई स्वागत गर्न चाहन्छु। किरण म्याम नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
धेरै मानिसहरू अझै पनि आफ्नो यो नौभाएको भन्छ नि, यो चाहिँ भिजेको आँखा लिएर हाम्रो कार्यक्रमतिर हेरिरहेका छन्, हामीलाई हेरिरहेका छन् र तपाईँको आश गरेर बसिरहेका छन्। ठगेको मानिसलाई इन्टरपोलले समातेर काठमाडौँ कहिले ल्याउँछ र आफ्नो पैसा पाउला भनेर हेरेर बसिरहेका छन्। के भन्न चाहनुहुन्छ?
हामीले आफ्नो यो इन्टरपोलको जुन छ प्लेटफर्ममा हामीले त कोसिस गरिरहेछौँ होइन।
हजुर
अब एउटा त सम्बन्धित जो पीडित पक्ष छ उहाँहरूको पनि केही जिम्मेवारीहरू हुन्छ, किनभने नजिकबाट उहाँको पहिचान चाहिँ उहाँहरूले नै गर्न सक्नुहुन्छ, व्यक्तिगत रूपमा उहाँले देख्यो भने चिन्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यसको एउटा त उहाँहरूले पनि केही हदसम्म आफ्नो प्रयास चाहिँ गर्न जरुरी छ र त्यो प्रयासमा भएका उपलब्धिहरू जति छ त्यसलाई चाहिँ कुनै न कुनै माध्यमबाट हामीलाई चाहिँ प्रहरीलाई जानकारी गरिदिनु भयो भने त्यसलाई सब ट्र्याक गर्न सजिलो हुन्छ। र अर्को कुरा मैले पहिला पनि भने कि अलिकति हाम्रो यो डिप्लोमेटिक हिसाबमा गर्नुपर्ने कुराहरू छ, त्यसले पनि हामीलाई अलिक अवरोध गरिरहेको छ, जुन स्पिडमा हामीले गर्नुपर्ने हो त्यो नै छ समस्या।
तर केही अपराधीहरू अथवा केही आरोपित मानिसहरू भनौँ न समातेर ल्याउन सकियो भने कति राम्रो एक्जाम्पल सेट गर्न सक्छौँ हामी। अरू धेरै मानिसलाई आश हुन्छ मात्र होइन, ठग्ने धेरै मान्छेलाई डर हुन्छ। ठग्यो ओऱ्यो मजाले विदेशमा मस्ती गरेर बस्यो, सजिलो सोचेका छन् नि त मान्छेले।
हो, अहिले पनि अब केही मुद्दाहरूमा केही व्यक्तिहरू बाहिर होल्ड भएर बसिरहेको छ र हाम्रो अहिले यो जुन अवस्था मैले अस्ति पनि कुरा गरेँ, यो बाइल्याटरल म्युचुअल लिगल एसिस्टेन्स एक्ट छ तर ट्रिटीहरू छन्, त्यसले गर्दा त्यो होल्ड भएको मान्छेहरूलाई हामी बाहिर हाम्रो नोटिस जारी भएको आधारमा होल्ड भएको छ, तिनीहरूलाई ल्याउन सकिरहेको अवस्थाहरू छैन।
हजुर हजुर। हस्, म यहाँलाई टाइम समयको लागि धन्यवाद दिन चाहन्छु र साथसाथमा अत्यन्त तपाईँको कार्यकुशलताप्रति आशावादी भएको जानकारी पनि गराउँछौँ। हामी यसबारेको फलोअप फेरि पनि प्रस्तुत गर्नेछौँ, तपाईँसँग सम्पर्कमा रहनेछौँ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आजका लागि विविध विषयहरू समेटिएको कार्यक्रम सिधा कुरा जनतासँगको यो श्रृङ्खला यति नै। हामीलाई आफ्ना प्रश्न, आफ्ना जिज्ञासाहरू र विभिन्न गलत क्रियाकलापका प्रमाणहरू पठाउन नबिर्सनुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दसौला जोडेर नमस्ते, रवि लामिछानेको।